गुड मर्निङ साथीहरू। ल अहिले चाहिँ हामी ल नार्चेङको बेसी गाउँमा छौँ, छाराको नजिकै। अब चाहिँ हामी लेख गाउँ घुम्न जाँदैछौँ, के कस्तो हुन्छ देखाउँछु।
हजुर
पहाडमा आएको छु।
के खान्छ?
दाना हो?
नार्सिङमै
दाना हो।
आटे न के राति
देखिन्छ कति राम्रो डाँडा।
अगाडि होला नि त
त्यो हिमालय हिमालमा आइयो उनलाई ल पहाडै पहाडमा
साह्रो
तल खोला। अन्धगल्छी भन्ने कता हो त के हो यो ठाउँ सबैलाई भन्ने हो?
हजुर के अन्धगल्छी भन्ने कहाँ नाच्नु
अन्धगल्छी भन्ने क्या? आफै कपाल भाती कपाल भाती ऊ परको
माथि 2 घन्टा लाग्छ
के गाउँ के हो त? ल साथीहरू हामी चाहिँ निलगिरी हिमालको नजिकै आएछौँ।
पानी चाहिँ नकली अन्नपूर्ण भनेर उ गरेर रहेछ नि।
तेरो अन्नपूर्ण
अन्नपूर्ण फर्स्ट भनेर
जेठा रे जेठा हिमाल कुहिरो लाएर केही देखिन भाइ।
जेठा माथि हिउँ परेर रहेछ भने थाहा भयो।
अन्नपूर्ण यो नि
देखिन्छ
निलगिरीलाई
यो निलगिरी हो। उताको सब
धौलागिरीको धौलागिरी
होइन, धौलागिरीको टोपा र होइन अर्को मानापाथी के भन्ने
धौलागिरी हिमाल।
मानापाथी उही धौलागिरीको टोपा त हो नि।
हिमाल त सबै हाम्रो आँखाले देखिन्छ, उ नभएको कुहिरो लाएर नि।
टुपु चाहिँ पुई भन्ने के अरे
बाबै बाबै कति डाउमा आइयो। फाँट हेर त।
फोटो खिचौँ न हाम्रो भएमा।
के सबै भएको खिचौँ के बाबु आइज फोटो खिचिदेऊ हामीलाई।
ए चन्जा, ए भेना,
नानीलाई त
बिचरालाई फोटो खिच्दैन आइज त छोरा।
भेना फोटो खिचिदेऊ त भेना।
होइन जम्मा होइन। आया
यहाँको बस्ती बस्नेको त रहेछ नि।
कुरो हो कि के हो?
यहाँ रहेछ त बाटो, यहाँबाट बाटो उता कहाँ जाने होला?
हजुर
बिचरालाई गिजेर
भेना भनेको नि फेरि रहेछ उता हेर्नुको रहेछ, सामान पऱ्यो भनेको
सोराफाट सोरा टाउको
हेर्नुको कोही छैन नि, एउटा छोडिदेऊ त।
खोइ मलाई त थाहै छैन।
अनि बुढा बुढा
सोराफाट नार्चिङको सोराफाट। ल साथी यस्तो थुम्का अनेक अनेक भए। त हिमाल यो डाँडाबाट त नि हिमाल नजिकै त पर्दो रहेछ त।
कहाँ जान्छ, कहाँसम्म जान्छ त यो बाटो?
हामी त
यो बाटो तल त्यहाँ उसम्म हाइड्रोसम्म।
हाइड्रेसन लान्छन् कि नि अहिले पानी पर्नु लाग्यो भाइ पराई त
मैले त छाता ल्याइसकेर म त गाडी
होइन, च्यापा आउँदै गएर आउने कि के हो र।
तल 11 बजी होला माथि चाहिँ खै सर्नु जानु।
त्योहरू हामी चाहिँ अहिले नार्चिङको बेसी गाउँबाट लेख गाउँ आएको, जीप रिजर्भ गरेर 6 जना, डिलमती बहिनी, गीता बहिनी, थम्मती साथी, चुम्माया भाउजू, म अनि के अरे को छ अरे एउटा, ए बिसनको मम्मी, ल के अरे उको मम्मी, शिवको बहिनी, 6 जना आएका छौँ। यी हामी चाहिँ हिमालको नजिकै छौँ, तर आज चाहिँ बादल लाएर जम्मै हिमाल देख्न पाइएन। आज चाहिँ केपी ओली पनि आउने रे। यहाँ चाहिँ म्याराथन कम्पिटिसन छ, आज कसले जित्छ बा। यो चाहिँ लेख गाउँ राम्रोसँग देख्न त पाएँ होइन अहिले। के भनेर यसलाई बासगोट रे, ल के अरे बासगोट नि, बासगोट। उताको चाहिँ द्वारी खोला, दाना द्वारी खोला रे, अनि माथिको पाखा चाहिँ द्वारी, ल कि द्वारी भन्ने नि, पाखा चाहिँ द्वारी। हजुर कफी कफी। अब यतै हुँदै मुक्तिनाथ, जमसम, मुस्ताङ, उपर मुस्ताङ के के भन्ने जाने हो है साथीहरू। बाटो स्वाट्ट तल तल त्यही पहाडै पहाडले घेरेको, अनि त बाटो चाहिँ तल तल छ साथी। यो चाहिँ यो थुम्कोहरू सबै अघि तलबाट आउँदा कति अग्लो अग्लो देखेको थियो, हामी माथि आइपुगेपछि सबै होचो होचो देखियो। यो थुम्को हेर्दाखेरि कस्तो डर लाग्छ, माथि त फेरि सम्म रहेछ, बस्तीहरू पनि रहेछ, खेतीहरू पनि रहेछ, कस्तो राम्रो ठाउँमा आइपुग्यो साथीहरू। हामी चाहिँ रेले खोला ड्याम नार्चिङको माथि डाँडा डाँडा गाउँदेखि यता आउन निकै टाढा रहेछ, ठुल्ठुलो खाल्टोमा आइएछ हामी, खाल्टोमा डाँडा काँडा कता कता। ए हाम्रो 6 जनाको ग्रुप यसो भिजिट गर्न आएको।
बरु नि सुकिनु त।
कति कति गहिरो छ होला?
माछा लिएर हालिदिनु रहेछ गरम
आयो।
कति 9 फिट रहेछ, 9 फिटको रहेछ गहिराइ। यता हेर ल,
जारामा च्याम्मै स्विमिङ खेल्लाई।
ठुलो परेको।
आछ है मेरोमा नि आएछ खाना कसो गर्दा। ड्याम 9 फिट गहिराइ रहेछ यहाँ, 10 फिट लेखेको छ त्यहाँ त झन्। म त झरे नै स्विमिङहरू निगोरहरू हो नि त। हामीलाई त निगोरो टिप्न मन लागेछ, च्याउ खोज्न मन लागेछ। यति टाढा रहेछ, धेरै टाढा पो आइयो। नआएपछि कस्तो कस्तो हुन्थ्यो नि आइयो है। Rele hydro power Myagdi Narching. Oh my God, कस्तो राम्रो रहेछ। ओ त्यहाँ त्यस्तो छ त्यो डाँडा होइन तेरो डर लाग्ने नि। हरियो दह हो, हरियो नि, हरियो त कुन रङको नि सिरिङ्ग हुने भए डर लागेर। नाचौँ नाचौँ। यहाँ बहिनीहरूले रमाइलो गर्दै हुनुहुन्छ। ल के ल साथीहरू, हामी चाहिँ टिकटक गर्न लाग्छौँ। रेली खोला बगाएर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर भन्ने गीतमा अब टिकटक गरिन्छ है। हाम्रो टिकटकलाई भाइरल गरिदिनु हुनलाई। लु यहाँ पर्सा बान्नु लाग्छ नि है एजुले। ए के अरे
खप्ने
खुवाउने खुवाउने के खुवाउने के खुवाउने अमिलो अमिलो मिठो हुन यो।
माया आउनु पर्छ लाग्यो
राम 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 राम। फेरि नि वान मोर वान मोर।
रेली खोला बगाएर काफल पाक्यो रे, माया आउनु पर्छ लाग्यो।
Ram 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 Ram. यहाँबाट स्वतः चल्नु हुन्छ खोलाको। हामीलाई टक्क ल्याउँदो रहेछ यहाँ। साह्रै गयो पो त। ल ल भयो भयो भयो। फर्किन्छ ल। माथिको डाँडा हेर त, अघि तलबाट माथि देख्दै देखेन नि।
ड्याम।
ओ माथितिर रहेछ त। ओ माथि भित्रभित्र बगेको देखिन्छ।
कति खाल्टोमा बाटो हामी त।
सकिन्छ।
परेलीले लाउ माया लाउनेले नलाउ तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
मलाई लठै बनायो
झिमझिम परेलीले। यो बाटो यो एउटा सम्झना त हो नि। ऐसिलो फलेर पहेँलै छ साथीहरू, के अरे चित्रो पाकेछ, बाटो चाहिँ यस्तो छ। हामी चाहिँ नार्चिङको एउटा बाजे आउनुभयो
भेनालाई
सबै। बाई बाई भेना हुनुलाई
सालीहरू रे।
यता ऐसिलो
कौशिलाको मामाई झारैमा छ।
बाटो त सिँढी सिँढी। आयो हे बाबा, ऊ ऐसिलो रहेछ ल, के अरे ऊ चितरो चितरो फलेको।
चितर खाने हो, चितर खाने हो,
कोही जान्छ त ऊ चाहिँ पाए पहिलो नि जाने हो। ऊ चाहिँ पाए पहिलो नि जाने।
पहिला जाने
अमिलो छ पो।
निधार सिन्धार
ऊ चाहिँ पाए क्या, म अझै भन्न थिएँ ऊ चाहिँ पाए।
अमिलो
मिठै छ। ल साथीहरू, यो चाहिँ नार्चेङको लेखा गाउँ,
अमिलो गर्ने मेरो मुख
हेर्नु त सजिलो रहेछ है।
अमिलो
ढुङ्गै ढुङ्गाको घर रहेछ राम्रो।
पहिलो नि जाने
ल लेखा गाउँ त टन्नै रहेछ हौ। नार्चिङको लेखा गाउँ साथी हो। नार्चिङको उता दाना साना के के हो के के हो, भुरुङ हो, माथि भुरुङ थुप्रै रहेछ गाउँ। ए चितरा पाकेर यस्तो छ टन्नै फलेर। भिटामिन सी प्रचुर मात्रामा पाइन्छ। त्यस्तोलाई आमा थो नयाँ फल मिठो रहेछ। गाउँ लेखा गाउँ। अरे अब धन आच्छा म त अड्किएको हेर्छ र। नार्चिङको लेखा गाउँ हो साथीहरू, नार्चिङको लेखा गाउँ। आज भाग्य बसाउन पाइयो, नआएको भएपछि कस्तो होला भन्ने हुन्थ्यो, आइयो देख्न पाइयो प्रत्यक्ष। ए तपाईँहरूले पनि नार्चिङको लेखा गाउँ मेरो ब्लगद्वारा हेर्न पाउनुहुनेछ, पाउनुभयो अनि हेरिदिनु पनि भयो, धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो अरू अरू नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। ल गुल्डी ल क्यारेक्टरहरू उता नि पल्लो डाँडामा पनि रहेछ नि।
काम पर्खिम बिजाम अल्छी लागेको है।
के त बनेछन्
आदमी हो।
टेको प्याटेको के भाले बासी छ, भालेको खोर। अतेला नि उहिलेनको घर। दुईटा घरको च्याप्पो च्याप्पोमा बाटो हुन्छ बिच बिचमा। ओहो कस्तो यस्तो रहेछ। ऊ पर गाउँ कहाँ बाबु?
कुन
ऊ परको
गाउँ र हाइड्रो पावरको पो।
हाइड्रो पावरको। ए हाइड्रो पावरको कति धेरै घरै घर छ त।
त्यहाँ मान्छेहरू
ल साथीहरू हाइड्रो पावरको यहाँ तलबाट कस्तो डाँडा देखिन्थ्यो, यहाँ आउँदा त ठिकै रहेछ। यो बाटो, यो थुम्कोको बाटो पारी जाने बाटो छ कि कसो बाबु?
छ छ
उता नि गाउँ छ र?
गाउँ त छ छैन।
के कहाँ जाने त त्यो डाँडा बाटो?
ऊ त्यहाँ टावर।
टावरमा त्यहाँ जानु पाए त कति रमाइलो हुन्थ्यो होला। हिमाल जम्मै आज कुहिरोले बादलले ढाक्यो साथीहरू, राम्रोसँग देख्न पाइएन। के छ त गाउँमा मान्छे छैन के र?
तल बेसीतिर गएको छैन होला नि।
बेसी मेलामा नि मौरी नै पाउँछ होला। जाने होइन बाबु?
गइँदैन।
अहिले पछि जाने। ल गाउँ चाहिँ यही हो साथीहरू, हेर्नुभयो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ गाउँघर पक्का ओरिजिनल गाउँघर यस्तो हुन्छ। घरहरू अहिले त यति राम्रो राम्रो घरहरू आजकल त कहाँ किन्न सकिन्छ, कहाँ बनाउन सकिन्छ यस्तो घर। त्यही पनि सबैजनाले छोडेर सबै बजार जाने, पोखरा बस्ने रे, काठमाडौँ बस्ने रे, विदेश जाने रे गर्दा गर्दा हाम्रो पुर्ख्यौली जिजुबाजेको थाती थलो यस्तो राम्रो घरहरू छोडेर, यस्तो ढुङ्गाको छाना भएको घरहरू छोडेर यी यस्ता जस्ता पाताका घर बनाउनु लागे। यही रमाइलो झिलिमिली देखेर होला, तर यो चाहिँ ठिकै हुन्न, पहिलाको जस्तो ढुङ्गे घर जस्तो राम्रो कहाँ हुन्छ र है साथी हो। गाउँको बिचमा धारा रहेछ, मैले भात खाएर नै हात धुँदैछन्। के को राम्रो धारा रहेछ पानी तिर्का लगाएको छ नि, ऊ सिकाउँछ। खाना खानुभयो गाउँघर। अब हामी चाहिँ साथीहरू त्यसलाई बेसी छ झर्छौँ पानी पिएर। खै छ होला पानी। यस निर्माण स्थलमा 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई कुनै पनि किसिमको काममा लगाउन पाइने छैन। गोर्खा वेलफेयरले वेलफेयरको सँगै होला यहाँ, त्यही भएर यहाँ बारेको होला नि। आइसी स्कुल जान्न र सानोहरू छुट्टियो।
आज छुट्टी हो।
के को छुट्टी हो?
के तिम्रो नाम के हो भनिदेऊ त?
आउने होइन?
दिसरा।
आज त
दिसरा पुन हो। अनि तिम्रो के हो नि छोरी? के अरे बाबु?
मेरो त रवि रन्तिजा।
हजुर, रविश रन्तिजा। रविश रन्तिजा।
पुर्जा।
कृष्ण पूर्जा।
मेरो चाहिँ
दिछा तिलिजा। के को नाउरो नाम्रो, कति नाउरो नाउरोहरू हो के चाहिँ नाउरो नाउरोहरू तिम्रो त। दिछा पूर्जा। के अरे बाबु तिम्रो? तिलिजा। तिम्रो के अरे?
रन्तिजा।
अनि नाम के अरे? नवीन रन्तिजा। तिम्रो के अरे छोरी?
नाम स्नेहा।
स्नेहा पूर्जा है। ल thank you. गयौँ है बाबु, Bye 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 bye, I love you. Bye. जाऊ।
गमबहादुरको घर कुन हो?
गमबहादुर ए मरेको त्यो त तल औलोका बस्छन् घर त उहाँ मुटो हो।
त्यो ऊ क्या हाम्रो उकालो नि त हाम्रो भेनाको मामा अमर मै त्यहाँ
अमरेला मामा
मुटो हो।
हो त्यो छाराको छेउमाको छोराले बनाएको अरे त त्यो होटल अरे रमेले।
रमियोले माथि नि बनाएको छ, तल गाउँको अलि मुन्टो त्यो समूहमा नि दुईटाले गर्छ र दुई भाइ छन् त रे।
घरै गएर बनाएछन् नि।
अर्को सानोले फेरि तल पुलको अलि उल्लोटे ढोलन घर बनाएको छ।
गमबहादुर काका बित्नु भएको अरे नि।
लोने सानी बितेको पो।
ए सामान बितेको हो, दुःखको कुरा। ल ल है नाइ।
ल ल त्यसै सोधौँ भनेर।
हजुर ल ल।
लेखा गाउँको नारीहरू बस्छ।
के लेखा गाउने हेऱ्यो साथीहरू, म त सम्म ठाउँमा छ क्या भनेर त उठ्दै उठ्दै रहेछ नि।
फादरको जस्तो।
गुजुमुजु के साह्रै सानो बिच बिचमा बाटो। घर त लाइन लाइन लगाएको यति राम्रो घरहरू कहाँ नि अहिले त छोडेर, ढुङ्गाको घर छोडेर जम्मैले टिनको।
आबाई लिची चिली
ऊ चिल्ली हो कि लिची हो? चिल्ली हो, लिची त होइन, जम्मै पाकेर नि
मान्छे नदक्रा नि
कसले खाने नि।
होइन, मान्छे भए त माग्ने दक्रा, मान्छे नदक्रा।
तितन छ ल ओखरको बुटो हेर्न। घाम लाग्यो अब त। ल लेखा गाउँ नि छोडियो नार्चिङको, अब फेरि हामी बेसी नै झर्ने हो साथी हो।
हेलिकप्टर आयो क्या?
अघिदेखि घुमेको घुमे गर्छ, अघिदेखि घुमेको घुमे गर्छ के।
कतारमा
ऊ आयो पर, ऊ केपी ओलीबा आउने भनेर यहाँ हेलिकप्टर घुमेको घुमेछन् अहिले।
हेलिकप्टर।
कता ल्यान्ड गर्ने के भनेर होला नि।
यो उसलाई फोन गरेर भन्नु, अर्जुनलाई त उसले फोन गरेको छ र किन फोन उठाउँदैन?
ल हामी चाहिँ फर्किनु लाग्यो साथीहरू बेसीमा।
अनि यो मदनले के ढिलो गरेको पऱ्यो नि। सांस्कृतिक कार्यक्रम भन्ने त जम्मै पौडा मात्रै, आफ्नो संस्कृति त केही
आफ्नो संस्कृति त नभएको।
यो अर्कोमा आउने आउ त्यो है यो।
चढाइदिनु चढाइदिला न त। नार्च्याङको लेख
तल त
खाता किन्ने पाउँछ त?
बाबा के डर लाग्ने बाटो, के डर लाग्ने भिर।
बास कस्तो है गाडी गरेको बाटो।
बाटो त बाटो छ भिरालो गाउने जस्तो भयो।
बाटो
बाटो छ भिरालो सानो कसको आँगन कोरेर बसौले यही लाग्छ बिरालो।
बिर्सिने आउनेर बसौला। कालो छ भने हेर्दा छैन नि पाउ त वहीँलाई बेदाईलाई भन्नु, म भनौँ ल।
बाटो त
यसरी त नआएको।
चाहिँ छहरा जाने बाटो, त्यो छहरा जाने बाटो।
बसिन सके के हो र उद्घाटन गर्ने पो हो नि त गरे।
अर्को होला है खम्बिर आएको अरू एकातिर ल यो।
घारी सुन्तला कि कागती अरे यो त कागती पो रहेछ। कति ठुलो बुटा हो त नि यो चाहिँ सुन्तला। नार्चिङमा चाहिँ सुन्तला खेती बेसी हुन्छ। हामीले पहिला थाहा पाउँदा चाहिँ सुन्तला खेती हुन्थ्यो यो चाहिँ। बाई बाई केपी बा, बाई बाई। पारी जम्मै सुन्तला खेती, बेलाउती खेती सब रहेछ। कसको रेख होमस्टे रे कान्छी भन त, होमस्टेको नाम भन त।
अब हामीले गुरुका सुकाको
होमस्टेको नाम शिखर होमस्टे।
शिखर होमस्टे। हामी नार्चिङको बेसी गाउँमा छौँ साथी हो। एकदम मिठो खाना पाइँदो रहेछ।
अर्ग्यानिक न्युरो
निगोरो, डल्ले खुर्सानी, लसुन, आलु, फेरि हरियो काउलीको सुकाएको कस्तो मिठो छ।
हिजो त लास्टै मिठो भएको थियो।
ल thank you. हिजो साह्रै मिठो भयो क्या। तपाईँहरू नै आउनु चाहनुहुन्छ भने यहाँ बस्न आउनु होला, एकदम मिठो खाना पाइँदो रहेछ, बस्ने सुविधा।
रहेछ यो च्याप्पै सहर देखिँदो रहेछ।